अब अर्को कुरा उहाँहरूको विशेष पहलबाट जुन सब स्टेसन आउँदैछ त्यसको लागि हामी नगरपालिका वडा कार्यालय 1 र 2 हामी जिम्मेवार ढङ्गबाट लाग्छौँ। यसलाई यो बहुवर्षीय भन्ने प्लानभन्दा पनि यो चाहिँ एकै वर्षमा सक्ने गरी लाग्नुपर्छ, किनभने सब स्टेसनलाई त्यत्रो जग्गा प्राप्ति हामीसँग छँदैछ, जग्गा यहाँ पर्याप्त छँदैछ, त्यसमा समस्या भएन। त्यसमा हामीले के लेख्नुपर्छ, 1 र 2ले के लेख्नुपर्छ, नगरपालिकाले के लेख्नुपर्छ, लेख्ने ढङ्गमा हामी अगाडि बढ्छौँ। तर यसलाई बहुवर्षीय लाग्यो भने त्यो ढिलो हुन्छ, किनभने हामीलाई के छ भने हिजोको हामीलाई के स्वाद छ भने एक सेकेन्ड पनि लाइन नगएको स्वाद हामीसँग छ, त्यो अनुभव छ हामीलाई। त्यस कारणले गर्दा म के भन्छु भने यसलाई बहुवर्षीयमा टारेर होइन, लगेर होइन, यसलाई चाहिँ छिटो गर्नको लागि के गर्नुपर्छ, विदिन 1 इयरभित्र चाहिँ यो काम गर्नलाई के गर्नुपर्छ हाकिम साहब, नगरपालिकाले के त्याग गर्नुपर्छ भने हामी त्यो तयार छौँ। हामी त्यो जिम्मेवार नागरिक पनि हो, यस ठाउँको जिम्मेवार जनप्रतिनिधि पनि हो। त्यस कारणले त्यसमा के गर्नुपर्छ नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट हामी गर्न तयार छौँ, जनप्रतिनिधिको हैसियतले गर्न तयार छौँ। यसलाई विदिन 1 इयरमा सक्नुपर्छ, किनभने यो अब योभन्दा बढी पीडा नहोस्।
साना पोलहरू थिए, अरू ठुला पोलहरू पनि यत्र त्यत्र छरिएर रहेका छन्, अव्यवस्थित तरिकाका छन्। त्यसलाई व्यवस्थापन गर्नु, समन्वय गर्नुहोस्। नगरपालिकाको मेयर साहबले अघि भनिसक्नु, समन्वय गर्नुहोस्। हामी रात पनि भन्नुहुन्न, दिन पनि भन्नुहुन्न, नसुती तपाईँलाई सहयोग गर्नलाई तयार छौँ। त्यसलाई व्यवस्थापन गरौँ, छोटा पोलहरूलाई निकालौँ र लामा अलिक ठुला अग्ला पोलहरूलाई विस्तार गरियो भनेदेखि कसैको समस्या पनि आउँदैन, त्यो समस्याको समाधानतिर पनि जाउँ। तेस्रो कुरा, यो सब स्टेसनको बारेमा हामीलाई पहिले पनि थियो। अहिले तपाईँले सब स्टेसन त्यहाँ बनाइराख्दा, त्यहाँ बनाउनु हुँदाखेरि अनिवार्य रूपमा बनाउनै पर्छ भन्ने सबैका जिज्ञासाहरू उठ्नुहुन्छ। किन भन्नुहुन्छ भनेदेखि धरानदेखि चतरालाई, चतरादेखि उदयपुरलाई यो लोड थाम्दैन, त्यसले गर्दाखेरि यहाँ हुनैपर्छ। र त्यो सब स्टेसन बनाउनका लागि भनेको त सबैको जिज्ञासा हो। अनिवार्य रूपमा अघि मेयर साहबले भन्नुभयो पञ्चवर्षीय योजना होइन, एक वर्षीय योजना बनाइदिनुहोस्। त्यो कुरामा पनि हामी अनवरत रूपमा अगाडि लाग्नेछौँ भन्ने खालको कुरा राख्न चाहेँ।